हेलो, नमस्कार। आज हाम्रो यात्रा सात दोबाटोदेखि भक्तपुरतिर हुँदैछ। भक्तपुरमा हामीले सिद्ध पोखरी, दरबार स्क्वायर हुँदै चाङ्गु नारायणतिर लाग्नेछौँ। बागमती प्रदेश अन्तर्गत काठमाडौँ उपत्यकाको तीन जिल्लामध्ये एक प्राचीन सहर भक्तपुर हो, जो काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। भक्तपुर जिल्ला प्राचीन वास्तुकला र गौरवमय संस्कृतिको अभूतपूर्व समायोजनले सुसज्जित कलानगरी हो। भक्तपुर दरबार क्षेत्र र चाङ्गु नारायण जस्ता विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा स्थलका साथै मल्लकालीन कला संस्कृति अनि नेवारी जीवनशैलीले भक्तपुर सजीव सङ्ग्रहालयको रूपमा स्थापित छ। यो जिल्ला नेपाल अधिराज्यको सबभन्दा सानो जिल्ला पनि हो। अहिले हामी सिद्ध पोखरी आइपुगेको छौँ। भक्तपुर नगरमा रहेका 3 दर्जनभन्दा बढी पोखरीहरूमा आकारमा सबैभन्दा ठुलो पोखरी सिद्ध पोखरी हो।
यो
हेलो अङ्कल।
कस्तो लागिरहेछ त यहाँ?
एकदम दामी।
पोखराको लेक साइडमा बसेको जस्तो लागेन?
दामी दामी।
यहाँ इन्द्रजात्रा र दसैँको छैटौँ दिन ठुलो मेला लाग्छ। चारैतिर ठुला ठुला ढोकासहितको पर्खालले अति व्यवस्थित तरिकाले यो पोखरीको निर्माण भएको छ।
नो पार्किङ एरिया हो, यहाँ पार्क गर्न मनाही छ है हजुर। सिर्फ गाडी राखेर जान पाइन्छ, पार्किङ राख्न मनाही छ।
सिद्ध पोखरीको भ्रमणपछि हामीहरू दरबार स्क्वायर आइपुग्यौँ। Way to Durbar Square. Welcome to Bhaktapur. Durbar Square Bhaktapur. भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो। यो दरबार युनेस्को विश्व सम्पदा क्षेत्रभित्र पर्दछ। यो दरबार क्षेत्र ऐतिहासिक, सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि प्रसिद्ध मानिन्छ। भक्तपुर दरबार स्क्वायरमा मुख्य आकर्षणहरू 55 झ्याले दरबार, वत्सला देवी मन्दिर, गोल्डन गेट, मिनी पशुपति मन्दिर, पाँच तले मन्दिर र भैरवनाथ मन्दिर लगायत हुन्। सामान्यतया विदेशीलाई दरबार स्क्वायर प्रवेशको लागि प्रति व्यक्ति $15 शुल्क तोकिएको छ। सार्क मुलुकका र चिनिया नागरिकलाई 100 रुपैयाँ मूल्य तोकिएको छ भने नेपाली नागरिकलाई भने दरबार भ्रमणको लागि शुल्क लिने गरिएको छैन। 55 झ्याले दरबार। 55वटा आकर्षक झ्यालहरू भएको कारण यसलाई 55 झ्याले दरबार भनिएको हो। यस दरबारको निर्माण राजा भूपतिन्द्र मल्लले नेपाल सम्बत 828 विक्रम सम्वत 1765मा गरेको थियो।
र अब हामी चाङ्गुनारायण जानको लागि भक्तपुरको मेन बन्दै गरेको हाइवेमा उकालो लाग्दैछौँ। भक्तपुर पनि एकदम तीव्र गतिमा विकास हुँदै गएको छ।
थान्का थान्का हुन्छ सर यो। हामीले यो मसीहरू चाहिँ केबाट यो बनाएको? यो ऊबाट बनाउँछ, सुनहरू पनि राखेर बनाउँछ भन्छ हो, सुन त्यो ऊहरू राखेर। यसमा त युज गर्छ गर्दैन होला यसमा?
युज नगर्ने भन्छ त यहाँ।
हुन्छ है।
काष्ठकला, हस्तकला अति खुबसुरत पनि रहेछ। छाङ्गु म्युजियममा के रहेछ?
Morning time more cooler, then more quiet, then easy, then more fast as well.
Right.
हजुर।
हजुर।
चाँगुनारायण मन्दिर आइपुग्यो होइन त?
मन्दिर हो यो।
हजुर।
फाइनली हामी चाँगुनारायण मन्दिरमा प्रवेश गरिसक्यौँ। चाँगुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323मा बनाएको भन्ने भनाइ पाइन्छ। यो मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहेको पाइन्छ। काठमाडौँ उपत्यकामा रहेको 7 विश्व सम्पदा सूची मध्ये चाँगुनारायण पनि एक हो। उपत्यकामा रहेको प्राचीन मन्दिरमा सबभन्दा पुरानो मानिने यस मन्दिरलाई सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
यो अब यहीँ यता तल सलमटार भयो, यो जङ्गल भयो होइन, यताबाट यो इन्द्रायणी थली, उयो हाइट छ नि, यो हाइट, यो हाइट थली, अनि थलीबाट तल जोरपाटी चाबेल त्यतातिर भयो।
ए।
एयरपोर्ट पनि त्यही हो।